संघीय निजामती सेवा विधेयक २०८० को प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिको प्रतिवेदन पेश गरिएको छ। त्यस समितिले भेट्टाएका गम्भीर त्रुटिहरू यस प्रकार रहेका छन्। कुलिङ पिरियडको समय हटाइएको। मस्यौदामा अवकाश लिएको निजामती कर्मचारीले 2 वर्षसम्म संवैधानिक निकाय, न्यायालय वा सरकारले नियुक्ति गर्न सक्दैन। अन्तिम प्रतिवेदनमा अवकाश लिएको निजामती कर्मचारीले संवैधानिक निकाय, न्यायालय वा सरकारले नियुक्ति गर्न सक्दैन। यसमा 2 वर्षको समय सीमा हटाउँदा कानुनी अर्थ परिवर्तन, जीवनभर प्रतिबन्ध लाग्ने जस्तो देखिने। समान सेवामा भन्ने शब्द हटाइएको। मस्यौदामा एकै तह वा समान सेवामा दोहोर्याएर नियुक्ति गर्न सकिँदैन। अन्तिम प्रतिवेदनमा एकै तहमा दोहोर्याएर नियुक्ति गर्न सकिँदैन। यसमा समान सेवा हट्दा अरू सेवामा दोहोर्याएर नियुक्ति गर्न मिल्ने अस्पष्टता सिर्जना। निर्धारित मापदण्ड अनुसार भन्ने वाक्यांश हटाइएको। मस्यौदामा कर्मचारीको मूल्याङ्कन, पदस्थापना र पदोन्नति निर्धारित मापदण्ड अनुसार हुनेछ। अन्तिम प्रतिवेदनमा कर्मचारीको मूल्याङ्कन, पदस्थापना र पदोन्नति हुनेछ। यसमा मूल्याङ्कन र पदोन्नति मापदण्ड बिनै हुने खुला व्याख्या सम्भावना। नियुक्ति प्रक्रिया पारदर्शी हुने वाक्य हटाइएको। मस्यौदामा नियुक्ति प्रक्रिया पारदर्शी हुनेछ। अन्तिम प्रतिवेदनमा यो वाक्य नै हटाइएको। यसले पारदर्शिता सम्बन्धी कानुनी ग्यारेन्टी कमजोर गर्छ। अवकाश उमेर सम्बन्धी स्पष्टता हराएको। मस्यौदामा अवकाश उमेर 58 वर्ष हुनेछ। प्रतिवेदनमा अवकाश उमेर हुनेछ मात्रै। यसले उमेर संख्या नै नभएकोले कानुनी स्पष्टता हराएको। छानबिन समितिको निष्कर्ष। छानबिन समितिले यो त्रुटि जानी जानी गरेको प्रमाण भने भेटेन, तर प्रक्रियागत कमजोरी र ध्यानको कमी नै मुख्य कारण ठहर गर्यो। यी सबै परिवर्तनहरू समितिको मूल निर्णय मस्यौदा विपरीत भएका छन् र प्राय शब्द वा वाक्यांश हटाउँदा कानुनी आशय नै फेरिएको छ। यसमा तपाईको विचार के छ? आफ्नो प्रतिक्रिया दिनुहोला र यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गर्नुहोला।